हुन त कारोबार सकेसम्म डिजिटल नै गरेको राम्रो, सकेसम्म अनलाइन कारोबार गर्नु धेरै बेस। कहाँ कति खर्च भयो भन्ने जानकारी पनि सहजै पाइने, झन्झट पनि नहुने। र पनि कतिपय अवस्थामा क्यास बोक्नुपर्ने बाध्यता छ तपाईँ हामीलाई, र यही नोटले बेला बेला खेप्ने चोट र त्यसले समग्र अर्थतन्त्रमै पारिरहेको असरबारे आज बोल्दैछौँ हामी। तपाईँ हामीले बोक्ने नोट किन जतन गर्नुपर्छ भन्ने तथ्यलाई केलाउँदैछौँ हामी।
अर्थसरोकार.com प्रस्तुत गर्दछ।
ब्याङ्किङ बुझ्न जरुरी छ।
सपोर्टेड बाई कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। Prabhu Bank, reason for your success.
Nabil Bank, सँगै अघि।
ब्याङ्किङ बुझ्न जरुरी छ।
तपाईँ हामीले बोक्ने नोट कहिलेकाहीँ जानेर नजानेर फोहोर गरिरहेका हुन्छौँ, तर कतिपयलाई थाहा नहुन सक्छ नोटमा केरमेट गर्नु वा नोट जलाउनु अपराध हो। नोट सफा राखेर चलाउनु चाहिँ हाम्रो कर्तव्य हो। मुलुकी अपराध संहिता ऐन 2074 को दफा 263 मा नोटमा केरमेट गरे, जलाए तथा नोटमा विभिन्न किसिमले हानि नोक्सानी पुर्याएमा 3 महिनासम्म कैद र 5000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था छ। नोट जलाउने, केरमेट गर्ने तथा काम नलाग्ने बनाउनु गैर कानुनी भएको र त्यसो गरे 3 महिनासम्म जेल सजाय समेत हुन सक्छ। कानुनको कुरा त छँदैछ, नोटलाई सफा राख्नु वा नोटको दुरुपयोग नगर्नु तपाईँ हाम्रो कर्तव्य पनि हो। नोट त आखिर भगवान लक्ष्मीको प्रतीक पनि हो नि, यसलाई सफा राख्नु हाम्रो दायित्व, धर्म र कर्तव्य तिनै हो। अब मुख्य विषयतर्फ लागौँ, नोटको ख्याल गर्न के के गर्ने त? नम्बर 1, नोटलाई खुम्च्याएर नराखौँ, कच्याक कुचुक बनाएर खल्तीमा नकोचौँ। नोटको जतन गर्न सकेसम्म मनी ब्यागको प्रयोग गर्दा राम्रो हुन्छ। यसले नोटलाई सुरक्षित त राख्छ नै, नोट सफा पनि राख्छ। नम्बर 2, कतिपयको बानी हुन्छ नोटमा यति हजार पुग्यो भनेर लेख्ने। यो काम गलत मात्र होइन, अपराध पनि हो, किनकि कानुनले नै नोटमा केरमेट गर्नु हुँदैन भनेको छ। कतिवटा नोट भयो भन्नका लागि त एउटा कागजमा लेखेर रबरले अड्काए पनि भइहाल्यो नि, होइन र? अझ कतिले त नोटमै I love फलानो, यो फलानोसम्म पुगोस् भनेर लेखिरहेका हुन्छन्। यो कच्चा मात्र काम होइन, पूर्ण रूपमा गैर कानुनी काम पनि हो। नोटमा लेखेर माया बस्दैन वा छुटिएको मान्छेसम्म पुग्दैन। यो काम बन्द गरौँ। नम्बर 3, हामी भगवानलाई नोट चढाउँछौँ। अबिर केसरीले राताम्य हुने गरी नोट चढाउनु भन्दा मन्दिर वरपर भएको बाक्सामा नोट खसाल्नु बुद्धिमानी हुन्छ। आखिर नोट भगवानकै पाउमा चढाउँदा भगवानले टपक्क टिप्नु हुने पनि होइन, बरु नोट मैलो बनाउनु भनेको त भगवान लक्ष्मीप्रतिको अपमान हुन सक्छ। अझ मन्दिरमा कतिपय ठाउँ धूप बत्तीले नोट जलिरहेको हुन्छ, यस्तो गर्नु गलत हो। त्यसैले नोटलाई सकेसम्म रातो अबिर, पहेँलो केसरी वा आगोबाट जोगाउँ। नम्बर 4, कतिपयको बानी हुन्छ खल्तीमा राखेको पैसा नै नझिकी पाइन्ट, सर्ट वा कपडा धुने। यस्तो गर्नु पुरापुर गलत काम हो। नोटलाई पानीबाट जोगाउनु पर्छ। सकेसम्म यस्तो कुरामा ख्याल गरौँ। नम्बर 5, नोट भनेको तपाईँको कमाइको निशानी हो, भगवानको स्वरूप हो। यसलाई हिफाजत गर्नुपर्छ, सौहार्दतापूर्वक माया गरेर चलाउनु पर्छ। यस विषयमा ख्याल गरौँ। नम्बर 6, नोटको कारोबार गर्दा सकेसम्म सफा तरिकाले गरौँ। खाना वा खाजा खाँदा, मिठाई खाँदा नोटको लेनदेन उही बेला नगरौँ। नम्बर 7, नोटमा स्टिच लगाउने काम त झनै नगरौँ। स्टिच लगाउँदा नोट च्यातिने सम्भावना बढी हुन्छ। यस विषयमा ख्याल गरौँ। नम्बर 8, कारोबारका क्रममा नोट नक्कली भएको शङ्का लागे प्रहरीलाई खबर गरौँ। यति गरे नोटमाथि हामीले गरेको न्याय हुनेछ। फेरि पनि भन्छौँ, सकेसम्म सम्भव भएसम्म नोटको कारोबार नगरौँ, डिजिटल नै कारोबार गरौँ। त्यस्तो स्थिति नबने नोटकै कारोबार गर्नु पर्ने सफा र जतन साथ गरौँ।
ब्याङ्किङ बुझ्न जरुरी छ।
र यति आजको बैंकिङ बुझ्न जरुरी छ कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठलाई पनि बिदा दिनुहोस्। नमस्ते।
ब्याङ्किङ बुझ्न जरुरी छ।
ब्याङ्किङ बुझ्न जरुरी छ। सपोर्टेड बाई कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। Prabhu Bank, reason for your success.
Nabil Bank, सँगै अघि।
ब्याङ्किङ बुझ्न जरुरी छ। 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 ब्याङ्किङ बुझ्न जरुरी।